प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट आलोचना सुरु भएको छ। हिजै मात्र प्रधानमन्त्रीले इन्डियन राजदूत र चिनिया राजदूतसँग भेटवार्ता गरेका छन्। यो पछिल्लो विकसित घटनाक्रम र भित्री सूचना अनुसार सरकार ढाल्ने प्रक्रिया सुरु भएको भनेर पनि सञ्चार माध्यममा आइरहेका छन्। प्रधानमन्त्रीको इन्डिया भ्रमण हुन्छ कि हुँदैन, यो पछिल्लो विकसित घटनाक्रमका सङ्केत के हुन्, आन्तरिक र बाह्य शक्तिको चलखेल के छ, यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिक जानकार, राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेतसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो पछिल्लो केही दिन यता हेर्ने हो भने सरकार ढल्ने सङ्केतहरू, त्यस्ता घटनाहरू, सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ, त्यसका सङ्केतहरू पनि आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै केही सांसदहरूले सरकारको आलोचना पनि गर्न सुरु गरेका छन्। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीच दूरी पनि बढ्दै गएको देखिन्छ। तपाईँको अध्ययनले, यो पछिल्लो घटनाक्रमले सरकार अब ढल्ने बाटोतिर गएको हो अथवा के देख्नुहुन्छ?
अब यो चाहिँ बडा विचित्र प्रश्न छ क्या। अब यहाँ सरकार ढल्दाखेरि पार्टी फुट्ने कि नफुट्ने प्रश्न यहाँनिर छ। पार्टी फुट्यो भने यो जुन भदौ 24 गतेको आन्दोलन भयो, यो फागुन 21 गतेको 2/3 बहुमत भयो, त्यो खेर गयो होइन, किनभने फेरि पुरै पुरानै गठबन्धनको हुन्छ। यहाँ समस्या के छ भने एउटा शक्ति यहाँ अस्थिरता चाहन्छ, एउटा शक्ति यहाँ स्थिरता चाहन्छ।
एउटा शक्ति अस्थिरता चाहन्छ, एउटा शक्ति स्थिरता चाहन्छ।
अस्थिरता चाहन्छ।
भनेको कुन शक्तिले स्थिरता चाहन्छ, कुन शक्तिले अस्थिरता चाहन्छ?
जसले पार्टी फुटाउन खोज्दैछ त्यसले चाहिँ अस्थिरता खोजेको छ। यहाँ अस्थिरता किन भनेदेखि यहाँ नेपालमा अस्थिरता भयो भने चाहिँ भारतलाई अप्ठ्यारो पर्छ भन्ने एउटा धारणा छ।
त्यो नेपालको आन्तरिक शक्ति हो कि बाह्य शक्ति हो?
बाहिरी शक्ति त होइन, नेपालको शक्तिको त के शक्ति छ?
पार्टीभित्र त्यो रवि लामिछाने चाहिने पङ्क्तिलाई उनीहरूले अवसर नपाएर त्यो पार्टी फुटाउने, सरकार ढाल्ने खेलमा उनीहरू लागेका छैनन्।
त्यो के छ भन्नुहुन्छ भने जुन चिज बालेनबाट गराउन खोजेको थियो त्यो करिब करिब असम्भव भएको छ अहिले
बाहिरको शक्तिले के बालेनबाट के गराउन चाहन्थ्यो?
बाहिरको शक्तिले। उसले यहाँ भारतलाई अप्ठ्यारो पर्ने किसिमको नीति ल्याउन खोजेको थियो।
अमेरिका भनिदिउँ सिधै।
त्यो सिधै अमेरिका त हो नि, अरू के। अहिले त्यो म आउने थिएँ, हिजो दुईटा देशका एम्बेसडरहरूले भेटे होइन, आज अमेरिकाको एम्बेसडरसँग भेट छ प्रधानमन्त्रीको।
हजुर हजुर,
यिनै तिनवटा शक्ति त हो नि यहाँ बाहिरी शक्ति खेल्ने, त्यही तिनवटा शक्ति होइन।
तीनवटा शक्ति।
अहिले ब्रिक्सको शिखर सम्मेलन हुँदैछ दिल्लीमा सेप्टेम्बर 12 र 13। आज 11 तारिक भयो, अब एक महिना भन्नुहोस् न, एक महिनापछि त्यहाँ शिखर सम्मेलन हुँदैछ। यो शिखर सम्मेलनबाट नयाँ एउटा वर्ल्ड अर्डर तयार हुँदैछ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यो जुन पेमेन्ट छ नि, डलरको पेमेन्ट, यो चाहिँ ब्रिक्स कन्ट्रिज र अरू जो जो यसमा मिल्न आउँछन् तिनीहरूलाई युपिआई भन्ने एउटा पैसा ट्रान्सफर गर्ने एउटा सिस्टम रहेछ भारतको। त्यो चाहिँ अहिले करिब करिब 25-30 वटा देशले चाहिँ स्वीकार गरिसकेको छ। जस्तो अहिले तपाईँको मिडल इस्टका सबै देशले स्वीकार गरेको छ करिब करिब। त्यसकारण त्यो स्वीकार गरेको हुनाले भारतका ब्याङ्कका जति पनि क्रेडिट कार्डहरू छ, तपाईँले पैसा बोकेर जानु पर्दैन मिडल इस्टमा। त्यस्तै रसिया चाहिँ अरू ठाउँबाट डलर लिन पाउने ठाउँबाट चाहिँ उसले भारतीय करेन्सीमा पेमेन्ट लिन थालेको छ। त्यसको उदाहरण अहिले बङ्गलादेश हो।
हजुर हजुर।
त्यो चिजलाई हुन नदिनको लागि चाहिँ अमेरिका लागेको छ, किनभने डलरको हैकम चाहिँ कन्ट्रोल चाहिँ अहिले वर्ल्ड मार्केटमा छ। त्यो हरायो भने अमेरिका त तहस नहसै हुन्छ नि त, उसको त पकड त त्यही डलरको कारणले हो नि त। त्यसले पैसा मात्रै रेगुलेट गर्दैन कि कसले कति व्यापार गर्यो, किन चिजमा व्यापार गर्यो भन्ने त्यसमा पनि सूक्ष्म ध्यान जान्छ क्या। त्यो सबै अहिलेको
भनेको तपाईँको अध्ययन भनाइअनुसार अमेरिकाले प्रधानमन्त्री बालेन मार्फत चाहिने अस्थिरता चाहन्थ्यो, इन्डियामा अस्थिरता चाहन्थ्यो, त्यो सम्भव भइरहेको छैन, त्यसकारणले अब यो सरकार ढाल्ने खेल सुरु भयो।
त्यसमा तपाईँले के लिन सक्नुहुन्छ भने अस्ति सुनसरीको जुन काण्ड भयो, हिन्दू मुस्लिम काण्ड, त्यो एउटा ट्रेलर थियो क्या।
ए त्यो सरकार ढाल्नेकै एउटा ट्रेलर थियो, केही कारणवश रोकियो।
यहाँ अशान्ति गरेर एउटा एरिया चाहिँ कट्टरपन्थीहरूको कब्जामा राख्न खोजेको थियो। जस्तो तपाईँको लेबनन छ होइन, लेबननको केही भाग हिजबुल्लाले कन्ट्रोल गरेको छ, यमनको केही भाग हुटीले गरेको छ, त्यस्तै हमासले गाजा कन्ट्रोल गरेको छ, प्यालेस्टाइनको केही भाग कन्ट्रोल गरेको छ, त्यस्तै नेपालको केही भाग चाहिँ कट्टरपन्थीको अन्डरमा राखेर यहाँबाट भारतलाई दुःख दिन खोजेको थियो। त्यो फेल खायो। त्यो फेल खुवाउनमा त्यसलाई सफल हुन दिनलाई चाहिँ रोक्ने चाहिँ बाधक चाहिँ बालेन भयो। यिनीहरूको जुन लक्ष्य थियो त्यो पुरा भएको छैन, तर त्यसको मतलब यहाँ त्यो खतरा चाहिँ कम भएको छैन
अहिले प्रधानमन्त्री बालेन्द्र शाहको जुन भूमिका छ, चिनिया एम्बेसडर त्यसै गरी इन्डियन एम्बेसडर, उहाँले जो कुरा भेट्नुभयो त्यो प्रसङ्गमा म आउनुभन्दा अगाडि जसरी यो सरकार आलोचनाको शिकार बन्यो अनि अब यो चाहिँ नि ढल्ने प्रक्रियामा गयो, जो सङ्केतहरू देखिएको छ नि, यसको आन्तरिक तवरबाट हामीले हेर्दाखेरि बाह्य शक्तिले कसरी खेलेको छ आम नागरिकलाई थाहा हुँदैन। अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ जस्तै रासोपाकै केही सांसदहरू केही समय अगाडि हामीले हेर्ने हो भने सरकारको हरेक कामहरूलाई चाहिँ आँखा चिम्लेर सपोर्ट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अहिले तिनै सांसदहरू सरकारको आलोचना गर्न लागिरहेका छन्, जस्तो रमेश प्रसाई, आशिका तामाङ लगायतका।
हो। सबै
उनीहरूलाई चाहिँ कसले अब सरकारको आलोचना गर्नु भनेर भन्यो त? त्यो अमेरिकन पक्षले नै हो कि अथवा उनीहरूले किन आलोचना गर्न थाले?
सुन्नु न, के भयो भन्नुहुन्छ भने अमेरिकनहरूको मकसद चाहिँ बालेनबाट पुरा नहुने भयो। त्यसकारण यी दुइटै अमेरिकन सपोर्टको हो। स्वतन्त्र पार्टीलाई 2/3 ल्याउनेमा पनि अमेरिकन शक्तिको हात चाहिँ छ, त्यसमा त हामीले भनिराख्नु परेन। अघि अहिले कसले कसले रविलाई उकास्दैछ, उक्साउँदैछ भने एउटा प्रचण्ड हो, अहिले प्रचण्डका जुन वक्तव्यहरू आएको छ, दोस्रो हर्क हो, तेस्रो राप्रपा हो।
हजुर हजुर।
अहिले म के सुन्दैछु भने देउवा गुट पनि रविलाई साथ दिएर पार्टी फुटाउनेमा छन् भन्ने कुरा सुनिँदैछ। यो गरिदिँदाखेरि के हुन्छ भने अगर 40% मात्रै पनि चुटाउन सक्यो, पार्टी त फुटाउन सकिहाल्छन्। किन भन्नुहुन्छ भनेदेखि पार्टीमा त रविकै पकड छ होइन, उनले त त्यहाँ बहुमतै ल्याउँछन्, 2/3 नै लिएर आउलान्। तर यो 182 जुन सांसद छ त्यसमा उनले 40% मात्रै पनि ल्याउन सक्यो भने पनि, पुऱ्यायो भने पनि 75 जनाको हाराहारी हुन्छ। 75मा तपाईँ कति 17 छ क्यारे उसको प्रचण्डको होइन, 17 र 12 दुईटा राप्रपा र हर्क मिलाउँदाखेरि 12 गर्दाखेरि 29 हुन्छ।
पुष्पकमलहरूको
अघि अब तपाईँलाई कति चाहियो भन्नुहुन्छ भने करिब करिब 30वटा जति चाहियो। कङ्ग्रेस आइदियो भने त पुगिगयो नि।
काङ्ग्रेस, माओवादी, राप्रपा, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, यी सबै मिलेर
त्यसमा एमाले पनि आउँछ क्या,
एमाले पनि आउने भयो, यी सबै मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउन चाहन्छ। त्यसको अर्थ फुटाएर सरकार ढाल्ने।
फुटाएर ढाल्ने अघि त्यतापट्टि छन्। अब मैले एउटा चिज चाहिँ के बुझ्न नसकेको भनेदेखि हिजो जुन भारतीय एम्बेसडरसँग यिनको कुरा भयो है, त्यहाँ निकै खसरा मसिना कुरा भएको हुनुपर्छ। जस्तो किसिमको यिनीहरूको वक्तव्य आएको छ, जस्तो किसिमको श्रीवास्तवको जुन भारतीय राजदूत छन् उनको बडी ल्याङ्ग्वेज देखियो, उनी बाहिर सिंहदरबार प्रधानमन्त्रीको कार्यालयबाट बाहिर गाडी चढ्ने बेलामा जुन उनको चाहिँ हावभाव देखियो, जस्तो किसिमको उनले त्यहाँ चाहिँ आफ्नो वक्तव्य दिए, त्यो एउटा साधारण वक्तव्य हो। तर भित्री कुरा चाहिँ के छ अरे भने त्यहाँ खसरा मसिना कुरा भएका छन्
प्रधानमन्त्री र इन्डियन राजदूत, नेपालको लागि इन्डियन राजदूत नवीन श्रीवास्तव,
राजदूतसँग। खसरा मसिना भनेको मतलब जतिवटा समस्या छन्, जस्तो बोर्डर समस्या छ, लिपुलेको छ, सुस्ताको छ, त्यसमा भारतले आफ्नो पक्ष बटम लाइन भनिदिएको छ त्यहाँ। अघि एउटा त्यो अरू समस्यामा पनि बटम लाइन भनिदिएको छ, त्यसलाई अप्ठ्यारो परेको हुनुपर्छ बालेनलाई। त्यसकारण त्यहाँ चाहिँ यति दिनभित्र या छिटै भन्ने कुरा चाहिँ आएन क्या भारतको भिजिट। र अहिले एउटा खबर के आएको छ, कति त्यो सत्य हो होइन, मैले बिहानदेखि चाहिँ बालेनको भारत भ्रमण हुन मुस्किल छ, मेरो विचारमा हुँदैन भन्दै थिएँ। तर अहिले एउटा भाइ तपाईँहरू जस्तै मिडिया भाइ आउँदाखेरि उनले के भने मलाई भने जयशङ्करलाई चाहिँ निम्तो गरेको छ अरे भनेर चाहिँ छ बाहिर। जयशङ्कर आइसकेपछि केही चिज क्लियर भएपछि मात्रै भारत जाने भन्ने कुरा भएको छ भनेर पहिले त निर्णय गरेरै जान्छन् होइन। त त्यो विषयमा बालेन शाहसँग कुरा गर्ने र यहाँको पोलिटिक्सलाई चाहिँ उनलाई बुझाइदिने, जुन एक्सटर्नल पोलिटिक्स छ त्यो पोलिटिक्स बुझाइदिइसकेपछि अनि बालेन माने भने यो पार्टी फुट्न नदिने। अब पार्टी रविले जबसम्म यथार्थ चाहिने नम्बर उसले फुटाउन सकेनन् भनेदेखि त कोही पनि जाँदैन नि त।
यो अलिकति पछिल्लो विकसित घटनाक्रमको बारेमा गएको 2082 चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिनुभयो र उहाँले शपथ लिइसकेपछि कम्तीमा 2 वर्ष चाहिँ कतै पनि भ्रमण नगर्ने। तर यो जसरी घटनाक्रम विकसित भयो नि, उहाँले चिनिया राजदूत त्यसै गरी इन्डियन राजदूतलाई भेट्नुभयो र म समय मिलाएर इन्डियाको भ्रमण गर्छु भनेर जो कुरा उहाँले भन्नुभयो, राजदूतहरूलाई उहाँ भेट्न किन तयार हुनुभयो र यो बाध्यता, उहाँको बाध्यता पछाडिको कारण चाहिँ के हो? यो खास गरी सरकार अप्ठ्यारोमै परेर हो कि अरू केही कारण छ?
होइन, अहिले दुनियाँ नै उथल पुथल भइराखेको छ, भोलि के हुन्छ पर्सि के हुन्छ मिडल इस्टमा कसैलाई थाहा छैन होइन। अमेरिकाले के गर्छ, अहिले हुतीहरूले चाहिँ साउदीमा चाहिँ एउटा जर्नेल र कतिजना सैनिकहरू मारेको छ। यो सबै चिजले भोलि के हुन्छ भन्ने थाहा हुँदैन। अहिले एकछिनलाई भन्नुहोस्, भुइँचालो आयो भने बालुवाटारमा त भित्र त बस्दैनन् होला नि त प्रधानमन्त्री त। अहिले राजनीति त त्यस्तै छ, भरे के हुन्छ, बाढी आउँछ कि भुइँचालो आउँछ कसैलाई थाहा छैन। अहिले सेप्टेम्बर 12-13 मा ब्रिक्सको सम्मेलन हुँदैछ, शिखर सम्मेलन हुँदैछ दिल्लीमा। त्यसमा पुटिन आउँदैछन्, त्यसमा सी आउँदैछन्, अरू करिब 30वटा देशका राष्ट्र प्रमुख या सरकार प्रमुख आउँदैछ। त्यसले एउटा नयाँ वर्ल्ड अर्डर हुन्छ। अघि मैले भने पेमेन्टको कुरा आउँछ।
हजुर हजुर।
त्यस्तोमा नेपालले भारत र चीन दुईटैसँग कुरा गर्नुपर्ने किन जरुरी छ भने हामी बिचमा छौँ। हामी बिचमा भएको हुनाले हाम्रो के अवस्था हुन्छ नयाँ वर्ल्ड अर्डरमा, त्यसको लागि सुनिश्चित गर्नको लागि हाम्रो भविष्य र हाम्रो देशको चाहिँ विकासको लागि पनि हामीले त्यहाँ उनीहरूसँग कुरा गर्नुपर्ने हुन्छ। त्यो मेरो पनि, मैले पनि तुरन्तै जानुपर्छ भन्ने मान्छे म हुँ। हिजो म त्यहाँ जुन भारतीय एम्बेसडरसँग जसरी कुरा भयो कि अनुकूल समय भन्ने, त अनुकूल समय त अहिले इमर्जेन्सी परिसक्यो, अब अनुकूल कहिले हुन्छ?
समय मिलाएर भन्नुको अर्थ चाहिँ अब
जान नखोजेको
व्यस्तता छ, सरकारको काम जिम्मेवारी धेरै छ, त्यस कारणले गर्दाखेरि समय मिलाएर उहाँले त्यो अङ्कित गर्न खोज्नु भएको त्यस्तो हो कि?
होइन, समय त छँदै छैन र त कुरा आउँदैछ। सबैजना भागदौडमा छन्। हाम्रो नेपालको किन यो भएको छ यो समझमा आएको छैन। मलाई के लाग्छ भने बालेन र रवि दुइटै एउटै सिक्काका दुई पाटा हुन्। त्यो सिक्का अमेरिकाले मात्रै चलाउन सक्छ, त्यो अस्थिरताको सिक्का हो। त्यो बालेन बसे पनि, मिलेर बसे पनि अमेरिकाले चाहेको भारतको अस्थिरता हो। तराईले गरिदिँदाखेरि भारतले अस्थिरता हुन दिएको छैन। यसमा बालेनको कति सहमति छ त्यो म भन्न सक्दिनँ, तर अस्तिको जुन हिंसा थियो त्यो रोक्नेमा तराईका बासिन्दा र भारतको ठुलो हात छ। त्यो नेपाल सरकारले रोक्न सकेको होइन, किनभने जो जो त्यहाँ उपद्रव गर्ने थिए धेर जसो नेपालका मुसलमान थिएनन् भन्नेमा मान्छेहरूको भनाइ छ।
हजुर हजुर, धेरै कुराहरू त बाहिर आइसकेका छन्, खास गरी योजनाबद्ध रूपमा नै त्यो घटना भएको।
हो
नेपालका मुस्लिमहरू त शान्त छन्, उनीहरू त्यो बाटोमा जाँदैनन् भन्ने कुरा छ।
होइन, त्यसको चाहिँ जरो समातिदिएको छ भारतले, त्यो अप्ठ्यारो परेको छ।
हजुर,
अब यसमा अन्डर कम्पन्सेसन करले बालेनले गरेको हो कि उनी पनि यतैपट्टि लागेको त्यो भन्न गाह्रो छ।
भनेको के हुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहको चाँडै इन्डिया भ्रमण हुन्छ कि सरकार ढल्छ?
चाँडै भएन भने सरकार ढल्छ।
चाँडै हुन सकेन भने सरकार ढल्छ।
अब भारतको भ्रमण हुन्छ कि हुँदैन, जयशङ्कर आए भने या परराष्ट्र सचिव आए भने जाने चान्सेस सम्झिनुहोस्, गइहाल्छन् भन्ने कुरा पनि होइन।
हजुर,
किनभने बालेनको के गर्छन् कस्तो गर्छन् जस्तो ट्रम्पको कसैले बुझ्न सकेका छैन, बालेनको पनि मेरो विचारमा उनका भित्री मान्छेले पनि बुझ्दैनन् होला।
इन्डियाको चाहिँ के छ अहिले, यो बालेन सरकार रहिरहोस् भन्ने छ कि नरहोस् भन्ने छ?
उसले जोसुकै रहोस् स्वतन्त्र पार्टी चाहिँ नफुटोस्,
स्वतन्त्र पार्टी चाहिँ नफुटोस्।
नफुटोस्।
त्यसो हुँदाखेरि बालेन्द्र शाहको इन्डिया भ्रमण भयो भने पार्टी फुट्दैन, सरकार ढल्दैन,
त्यसको मतलब त्यसको जिम्मेवार चाहिँ कम भारतले लिन्छ
यदि उहाँको इन्डिया भ्रमण भयो भने।
हुने भयो भने, नभएदेखि यो पार्टी फुट्छ। हेर्नुहोस् अघि त्यसैले मैले के भन्ने गरेको छु भने, तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ, म डेली मेरो कार्यक्रममा के भनेको छु भने स्वतन्त्र पार्टीको भविष्य मात्रै होइन, यो यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको त्यसको भविष्य, 52 लाख भोटरको विश्वास, भदौ 24 गतेको आन्दोलनको जुन स्पिरिट हो, जुन लक्ष्य हो, त्यसलाई बचाउने हो भने त्यो कसैसँग तागत छ भने त्यो 178 जना बाँकी सांसदहरू स्वतन्त्र पार्टीका छन्। अब तपाईँको च्यानलमा नभनेको हुनाले 178 जना मैले किन भने जबकि 182 जना चाहिँ चुनिएर आएका छन् होइन, 4 जनालाई खै त भन्ने हो भने एकजना सभामुख भए उनले भोटिङ गर्न पाउँदैन अघि, अर्को दुईजना बालेन र रवि भइहाले, तेस्रो बिचमा एउटा प्रप भएर उभिएको चाहिँ स्वर्णिम छन्। यी चारजनालाई बाहिर राखेर 178 जनाले आफ्नो विवेक प्रयोग गरेर, सबै पढे लेखेका भाइ बहिनी छन् हेर्नु है, उनीहरूले भू राजनीति बुझेर अलिकता धैर्य गरेर सोचेर पार्टी बचाउने, देश बचाउने, जनताको विश्वास बचाएर देशलाई अगाडि सार्ने हो भने बालेन र रविलाई बाइकट गरेर नयाँ सरकार बनाउनुपर्छ,
बालेन्द्र रविलाई नै बाइकट गरेर नयाँ सरकार बनाउने, त्यो झन् कसरी स्थिर होला त?
बाइकट गरेर नयाँ सरकार बनाउनुपर्छ। त्यही त
किनभने पार्टी निर्माणको महत्त्वपूर्ण योगदान गरेका पार्टी सभापति रवि लामिछाने, पार्टी सभापति पनि नरहने, बालेन्द्र पनि नरहने, जसको कारणले पार्टी बन्यो, जनताले भोट दिए, तिनलाई हटाइदिने हो भने त के होला त यहाँ?
होइन, पार्टी सभापति अब होइन, सुन्नुहोस् न, म भनिदिन्छु। यो 182 जुनजना आएका छन्, जनताले भोट नदिकन त आएका छैनन् यिनीहरू, हो कि होइन?
अरू चाहिँ किन हारे त? स्वतन्त्र पार्टीका हारेका छन् कि छैन? अस्ति जितुन के अरे उम्मेदवार हुन्जेलसम्म पार्टीका उनीहरू प्रतिनिधि थिए, जितेर आइसकेपछि त त्यो भोट दिने जनताको प्रति उनीहरूको जिम्मेवारी छ नि पार्टीभन्दा पनि।
त्यो तपाईँले भनेको लाइनमा जाने भने त पार्टी फुट्ने नै भयो नि, किनभने सरकार पनि ढाल्ने, बालेन र रविलाई नै निकालिदिएर अनि अर्को तेस्रो व्यक्तिलाई प्रधानमन्त्री बनाउने उनीहरू लाइनमा लागे भने त पार्टी त पक्कापक्की नै चोइटिने भयो।
म भन्दैछु त नि, होइन बालेनको सुन्नुहोस्, दुईटा सङ्गठन छन्, एउटा संसदीय दल छ, एउटा पार्टी दल छ, हो कि होइन? संसदीय दलमा पार्टीको व्हिप चल्दैन। त्यहाँ के हुन्छ भने उनीहरू सबै मिलेर जसलाई प्रधानमन्त्री बनाए त्यसको विरोध गर्न सक्ने तागत उसँग हुँदैन, पार्टीसँग हुँदैन।
यो त बडो अप्ठ्यारो छ, किनभने नेपालमा पहिलोपटक, विश्वमा नै त नभनौँ तर नेपालमा चाहिँ पहिलोपटक यो जुन पार्टी सभापति एउटा अनि प्रधानमन्त्री अर्को, यो अभ्यासको कारणले गर्दा पनि यो बडो अप्ठ्यारोमा परेको छ।
पार्टीले म त अप्ठ्यारो छैन, भर्खर भएको छ भारतमा, म अहिले बताइदिन्छु नि तपाईँलाई।
हजुर,
अघि जस्तो अहिले पार्टी नफुटाउने हो भनेदेखि रविलाई प्राइम मिनिस्टर दिए पनि बालेन गुटले मान्दैन, बालेनलाई दियो भने पनि रवि गुटले नमान्ने भएपछि दुइटै गुट मिलेपछि अनि 178 हुन्छ होला नि। दुइटै गुट एकै ठाउँमा नबसिकन त हुँदैन। उनीहरूले बालेनलाई अविश्वास प्रस्ताव पास गरेर अर्को नयाँ नाम लियो भनेदेखि रविसँग दुईवटा अप्सन हुन्छ, कि त
यो कहाँबाट त नेपाली नागरिकलाई तपाईँले बताइदिनुहोस्। हिजो जनताकोमा भोट माग्दै गर्दाखेरि रवि लामिछानेले के भनेका थिए? बालेनले देश बनाउँछ, बालेनले देश बनाउँछ, विश्वास गर्नुहोस् भनेको त्यो मान्छे आज उनका सांसदहरूले चाहिँ बालेनको आलोचना 5 महिना नपुग्दै बालेन अयोग्य भए राष्ट्र बनाउन सक्दैनन्।
होइन, त्यो पछि आउला। मेरो कुरा चाहिँ मलाई एक्सप्लेन गर्न दिनुभयो भने तपाईँलाई सजिलो हुन्छ।
कृपया।
अघि अगर त्यसरी बसेर ल बालेनलाई चाहिँ हामी हटाएर अर्को प्राइम मिनिस्टर चाहन्छौँ, त्यो चाहिँ हाम्रो यो हो भनेर भन्यो भने रविसँग दुईवटा अप्सन हुन्छ, कि त त्यो निर्णय मान्नु पर्यो, होइन भने बाँकी 178 जनालाई पार्टीबाट निष्कासन गर्नु पर्यो। पार्टीबाट निष्कासन गर्ने बित्तिकै उनीहरू स्वतन्त्र सांसद हुन्छन्। तिनीहरू एक ठाउँमा बसे त बहुमत भइगयो नि एउटा। त्यो तपाईँले यो कसरी भएको छ भने अस्ति भर्खर वेस्ट बेङ्गालमा प्रान्तीय चुनाव भयो नि त, त्यहाँ ममताको पार्टीको 70वटा सिट आयो।
हजुर हजुर,
हेर्नुहोस्, अब ममताले जुन एनडी ग्रुप भनेको राहुल गान्धीको गुट छोड्न नमानेपछि 80 जना मध्येमा 62 जनाले पार्टीबाट ममतालाई निकालिदिए। हेर्नुहोस्, संसदीय दलको निर्णय गरेर निकालिदिए। अब त्यहाँको चुनाव आयोगले के गरिदियो भन्नुहुन्छ भने संसदीय दलको नेता त अर्को भयो त्यहाँ, त्यसलाई मान्यता दिएर उसको पार्टीमा अल्पमत भयो। केन्द्रमा उसको 28वटा सांसदमा 20 जनाले चाहिँ ममतालाई छोडिदिएर नयाँ गुटमा आइसकेपछि पार्टी उसको भयो। भोलि त्यस्तै चिज यहाँ हुनसक्छ क्या। यहाँ हामीसँग संसदीय दल, बहुदलीय संसदीय व्यवस्थाको प्र्याक्टिस सही तरिकाले भएकै छैन। करिब 36 वर्ष भए तापनि सही तरिकाले भएको छैन यहाँ। त्यो चिज यहाँ भोलि लागू हुन सक्छ। तपाईँ भन्नुहोस् न, 178ले XYZ जसलाई पनि आफ्नो संसदीय दलको नेता चुनिदियो भनेदेखि त्यो लिएर चाहिँ सभामुखले चाहिँ राष्ट्रपति कहाँ पठाइदियो भने राष्ट्रपतिले के गर्छन् होला? के गर्छन् होला? होइन, यो बहुमत
त्यो तपाईँले भनेको नेपालमा त्यो प्रक्रियामा जाला त त्यो त बडो अप्ठ्यारो पनि र जान सक्ने सम्भावना असाध्यै न्यून देखिन्छ।
हो, यो कसरी जान्छ? असाध्यै न्यु होइन यो चिज। तपाईँले कसैले सोचेको थियो 2/3 ल्याउँछ भनेर? कसैले सोचेको थियो 26 घन्टामा यहाँ उथल पुथल भएर सरकार ढल्छ भनेर सोचेको थियो? तपाईँ हामी कसैले पनि सोचेको थिएन, होइन? तपाईँ त त्यही जेनेरेसनभित्रको तपाईँ पढ्नुहुन्छ, म त पढ्दिनँ, तर मैले यो आफ्नो उमेरमा मैले त सोचेको थिएन।
हजुर हजुर।
हेर्नु है, म त फागुन 21 गतेको चुनावमा स्वतन्त्र पार्टी पार्टी नै भइसकेको छैन भन्ने व्यक्ति म हुँ। तर त्यसपछि मैले के भन्यो भने जब 2/3 आइसकेपछि बालेनलाई हामीले समर्थन गर्नुपर्छ, किनभने जनताले उनलाई चुनेर पठाए होइन।
चुनेर पठाए भन्ने।
र बालेनले चाहिँ के गर्नुपर्छ भने जुन शक्तिले उनलाई यहाँ पुर्यायो, जसरी पुर्यायो, जे को लागि पुर्यायो, त्यसलाई चाहिँ बिसाएर यो 52 लाखको आडमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले भनेको थिएँ।
हजुर
अब यो चाहिँ कहिले हुन्छ भन्नुहुन्छ भने रविले पार्टी फुटाएर अगाडि बढ्न खोजेर गठबन्धन सरकार बनाउन खोज्यो भने त्यस बेला कसले चाहिँ यहाँ स्थिर सरकार खोजेको छ? अमेरिकाले खोजेको छैन, चाइनाले खोजेको छैन। चाइना पनि कमजोर भारत खोज्छ। चाइना के चाहन्छ भनेदेखि यो जुन 150 किलोमिटरको डिफ्रेन्स छ, नेपालको त जम्मा चौडाइ त 150 किलोमिटर हो नि त, यो 150 किलोमिटरमा आफ्नो प्रभुत्व जमाउँछ क्या, उसले त्यो चाहेको छ।
हजुर।
त्यो 150 किलोमिटर हटाउन खोज्दैछ। ऊ आफ्नो प्रभाव क्षेत्र दक्षिणको भारतसँग जोडिएको नेपालको सीमासम्म आफ्नो प्रभाव क्षेत्र पुर्याउन खोज्दैछ। त्यसको लागि उसले अमेरिकालाई साथ दिने चान्सेस छ। त्यो चिजको फाइदा उठाएर अहिले रवि अगाडि बढेको छन्। रविलाई भारतको समर्थन छैन, यो चिज बालेनले बुझ्न सकेका छैन।
ए, रविलाई इन्डियाको समर्थन छैन?
पार्टी फुटाउन म कुनै हालतमा दिँदैन।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने इन्डियालाई घाटा हुन्छ, अस्थिरता हुन्छ, घाटा हुन्छ, गाह्रो हुन्छ भनौँ न, परिस्थिति सम्हाल्न गाह्रो हुन्छ।
अस्ति त्यसको प्रमाण म दिन्छु नि तपाईँलाई। सुशीलाजीलाई जब मोदीजीले भिडियो कल गरेर चाहिँ के अरे ऊ दिए नि त, बधाई दिए नि त, त्यसमा उनले के भनेको थियो भने नेपालको शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको थियो।
बधाई दिन्।
त्यस बेलामा मैले त्यसलाई के गरेर चाहिँ व्याख्या गरेँ
त्यो शब्दलाई तपाईँले पटक पटक चाहिँ हाइलाइट्स गर्नुभएको छ।
हो, त्यो अटल भनेको मतलब के हो भने at any cost, at any cost भनेको हो त्यो, होइन।
हजुर,
अहिले त्यसपछि जब उनी प्राइम मिनिस्टर हुने पक्का भयो बालेन, त्यस बेलामा यी दुईटा गुट हुन् भन्ने कुरा मोदीलाई थाहा भएर सभापतिलाई पनि रविलाई पनि उनले बधाई दिए र उसलाई पनि बधाई दिए, बालेनलाई पनि बधाई दिए।
दुवैजनालाई बधाई दिए, बधाई चाहिँ।
अघि त्यसमा अटल शब्दको बदलामा उनले अखण्ड समर्थन छ भनिदिए, अटल बुझेनन् कि भनेर।
हजुर।
त्यसको बेला पनि मैले यही व्याख्या गरेको थिएँ, यदि यहाँ
भनेको रवि र बालेन इन्डियाको आशीर्वादबाट उदाएका होइनन्, अमेरिकाकै चाहिँ सपोर्टर हुन् उनीहरू।
होइन हो, तर यो बहुमत राख्यो भनेदेखि यहाँ शान्ति राजनीतिक स्थिरता चाहिँ हुन्छ।
मानौ न त्यस्तो भयो भने पार्टी फुट्ने जे सङ्केतहरू देखिएका छन्, रविले पार्टी फुटाए अथवा बालेनले फुटायो भने 182 सांसदमध्ये उनीहरू दुईजना आफै नै घटेपछि 180 हुने भए, 180 हुने भयो। अब ती 180 मध्ये कतिजना बालेनका पक्षमा, कतिजना चाहिँ रविका पक्षमा उभिन्छन् त?
त्यो खेल हुन बाँकी छ। अहिले मैदानमा ओर्लिसकेका छैन, एउटा प्लेयर चाहिँ ओर्लिएको छ।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी निर्माण भएको छ, अब त्यहाँ रवि पक्षधर कति भन्ने, बालेन पक्षधर कति भन्ने, बाहिर जानकार विश्लेषकहरूले त बालेनकै कारण पार्टी निर्माणमा चाहिँ रविको योगदान छ, तर बालेन र शाह उभिएकै कारणले चाहिँ उसको दुई तिहाईको, झन्डै दुई तिहाईको मत आएको छ।
होइन, बालेनलाई यस्तो क्रिएट गरिदिएको थियो त्यो शक्तिले कि बालेन नै हाम्रो तारनहार हो भन्ने त्यो किसिमको थियो नि त। बालेनलाई भेट्ने मान्छे कति थियो? मैले त अहिलेसम्म जिन्दगीमा भेटेको छैन। अघि के छ यहाँ भन्नुहुन्छ भनेदेखि यो जसरी भएको होस्, जसले गरिदिएको होस्, तर अहिले यो भएको बहुमतलाई हटायो भने फेरि बहुमत आउँदैन यही व्यवस्थाभित्र।
त्यो त अब असाध्यै कठिन छ, किनभने हजुर
त्यही त म भन्दैछु त, त्यसलाई रोक्नको लागि तपाईँले दुईजनालाई चाहिँ एकदम ध्यान दिएर अध्ययन गर्नुहोला। एउटा अमरेश, एउटा मनिष,
मनिष झा किन यिनीहरू छुट्टा छुट्टै ग्रुपका हुन्?
यी दुईटालाई होइन, दुईटा भए तापनि होइन, दुइटै नै अहिले त बालेन विरोधी छन् नि अघि।
हजुर, बालेन विरुद्धमै छन् अहिले।
तर ऊ रवि विरोधी के अरे समर्थक नहुन सक्छ। यहाँ के छ भने रविलाई फुट्न नदिनको लागि कुन चाहिँ कहाँको चाहिँ सांसद काम लाग्छ भने 74वटा तराईका सांसद छन् अरे, तराईका होइन, जम्मा देशमा 165मा के अरे 74वटा त्यहाँ छन्
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देशैभरि प्रत्यक्ष निर्वाचितमा आएका
प्रत्यक्ष। त्यहाँबाट 72 चाहिँ उसँग छ अरे, स्वतन्त्र पार्टीसँग।
72 चाहिँ स्वतन्त्र पार्टीमा छ।
यो कुरा कसले भनेको हो भने सीके राउतले अस्ति चितवनमा भएको महाधिवेशनमा त्यो सीके राउतले भनेको हो। हेर्नुहोस्, त्यसैको आधारले रविलाई उनीहरूले फुटाउन दिनलाई रोक्न सक्ने तागत त्यो हो। त्यसैले मैले किन मनिष र अमरेशलाई चाहिँ ध्यान दिनुहोस् भनेको यी दुइटै मधेसी मूलका हुन्। यिनीहरू दुईटा मिले भनेदेखि यिनीहरूलाई अगाडि सारेर भारतले यिनीहरूले यो 72 जनालाई एक ठाउँमा राख्न खोज्छ होला।
जुनसुकै पार्टीको भए तापनि
जुन होइन स्वतन्त्र पार्टीकै मात्रै 72 छन् अरे त।
स्वतन्त्र पार्टीको मात्रै
हौ त,
तराईबाट
यो सिकेले भनेको तराई हो भन्नुहोस् त, कुरा त त्यहाँनिर छ नि।
निर्वाचित भएका।
त्यसपछि जो अमेरिका विरोधी खेमाबाट आएका छन्, यहाँ त एमालेबाट पनि आएका छन्, कङ्ग्रेसबाट पनि आएका छन्, यहाँ माओवादी पार्टी प्रचण्डको पार्टीबाट पनि छोडेर आउने त एउटा निकै राम्रो सङ्ख्या छ होला। मेरो विचारमा 182मा 1/3 त छ होला, 50-60 जनाको हाराहारीमा होला।
हजुर हजुर,
तिनीहरूलाई मोबिलाइज हुन्छ।
भनेको ती 72 जना एक ठाउँमा उभिँदाखेरि चाहिँ के हुन्छ त?
त्यो 72ले अरू 50 जना ल्याइदिन्छ नि, 50 जना 60 जना ल्याइदियो भनेर भने यो गठबन्धन बनाउनलाई गाह्रो पर्छ।
गठबन्धन बनाउनलाई गाह्रो पर्छ भनेको सरकारको
रविले पार्टी फुटाएर बहुमत पुर्याउन गाह्रो पर्छ। त्यो चाहिँ खेल छ।
भनेको अमरेश र मनिष झाको चाहिँ उनीहरू बालेन पक्षका पनि छैनन्, बालेन पक्षका त छँदै छैनन् किनभने आलोचना गरिरहेका छन्। रविको पक्षमा पनि उभिँदैनन् भन्नुको अर्थ
त उनीहरू चाहिँ एकतामा बसेर 178 जनालाई एक ठाउँमा ल्याउन प्रयास गर्यो भनेदेखि त्यो 178 आउँदैन भन्ने तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
के खेल चलिरहेको छ? त्यो बल्छी चाहिँ कसको हातमा छ त?
होइन, 178 मध्येबाट 72 जनामा एकछिनलाई भन्नुहोस् 65 जना एक ठाउँमा उभिएर हामीहरूले पार्टी फुट्न दिनु हुँदैन, बरु बालेन र रविलाई, बालेनलाई चाहिँ छोडेर एउटा छानौँ हामी एउटा प्रधानमन्त्री भनेर उभियो भने अरू त आउँछन् होला नि त।
हजुर, बालेनलाई छोडेर,
बालेनलाई छोडेर
बालेनलाई हटाइदिएर
हटाइदिएर हामी आफ्नो प्रधानमन्त्री रविले पनि छान्ने होइन, हामीले नै छानेर हामी चाहिँ एक ढिक्का भएर बसौँ भनेर
पार्टीभित्र त्यस्तो सहमति हुन सक्ला त?
65 जना उभिदियो भने किन हुँदैन? सुरु त एउटाले गर्छ होला नि,
बल्छी कसको हातमा छ भन्ने प्रश्न आउला नि त।
त्यसमा भारतले सहयोग गर्छ भन्दैछु त म।
इन्डियाले सहयोग गर्छ त्यसमा।
हो त नि, पार्टी नफुट्नेमा चाहिँ भारतले हर मकदुर प्रयास गर्छ।
भनेपछि 72 एउटा पक्ष भयो, त्यो पार्टी फुट्यो भने 72 जना,
72मा 65 आयो भन्नुहोस् न,
ल 65 आयो, अनि अरू अरू गठबन्धन सरकार बनाउने।
अरू होइन 178 चाहिँ गएनन् भने त्यो 4 जनाले के गर्छ? बालेन र रविले के गर्छ? त्यो अरू सांसद चाहिँ बालेनले भनेको मानेन, रविले भनेको मानेन भने के गर्छ? पार्टीबाट निकाल्न सक्छ रविले, त्योभन्दा चिज के गर्न सक्छ? बालेनले त त्यो पनि सक्दैन।
हजुर,
पार्टीबाट निकाल्यो भएपछि उनीहरूको सांसद पद जाँदैन भने क्या प्रदीप भाइ, उनीहरू इन्डिपेन्डेन्ट सांसद हुन्छन्। जस्तो अहिले हाम्रो ऊ हुनुहुन्छ नि के मन्त्री
डाक्टर पुन, महावीर पुन,
पुन, महावीर पुन जस्तो हुन्छन् उनीहरू। अनि हाम्रो संविधानमा सिङ्गल व्यक्तिले पनि कुनै पार्टीको नभएर व्यक्तिले पनि बहुमत ल्यायो भने सरकार बनाउन पाउने छ कि छैन?
यो त बडो तपाईँले यस्तो खेल बताउनु भयो, यस्तो चाहिँ सिक्वेन्स बताउनु भयो, यो चारैतिर मिलाउन पनि गाह्रो छ, परिणाम पनि ठ्याक्कै के दिन्छ भन्न सकिने अवस्था छ।
यो नेपालीको बसको कुरा होइन, तपाईँले भन्न खोजेको त्यो। तर जसरी यो 24 गते घटाइयो, 24 गते जसरी
जुन घटना घटाइयो, हजुर,
घटाइयो, अहिले प्रचण्ड के भन्दैछन्, मेरो गुण तिर्न बाँकी छ रविले भन्दैछन्।
बाँकी छ र त्यो रविले तिर्छन् भन्ने त्यो खालको उनमा गुण छ पनि भनेका छन्।
त्यही त म भन्दैछु। त्यो गुण के लगाएको? 24 गतेको आगजनीमा सहयोग गरेको भन्ने त पहिले व्यापक हल्ला छ।
ए पुष्पकमल प्रचण्डले भनेको चाहिँ त्यो हो, गुण भनेको चाहिँ त्यो हो।
स्वतन्त्र अरू के हो त? जेल नखु फुटाउनेमा कसले फुटाइदियो त? स्वतन्त्र पार्टीसँग त्यस्ता कार्यकर्ता थिए त?
भनेपछि के अब पुष्पकमलले भन्नु खोजेको अर्थ गुण तिर्छ, उनले तिर्नुपर्छ, तिर्छ भन्नुको अर्थ चाहिँ के उनलाई सरकारमा ल्याउने हो कि अथवा उनलाई जेल नहाल्ने हो कि के भन्न खोजे?
सुन्नुहोस् न, गुण तिर्छ भनेको के हो भने पार्टी उनले फुटाए भने हाम्रो साथ लिएर सरकार बनाउँछ,
हजुर, मलाई ए पार्टी फुटायो भनेपछि पुष्पकमलको भूमिका पनि पर्दा पछाडिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फुटोस्।
हो कि होइन? तपाईँ यो 4 महिनाको तपाईँ सिक्वेन्स के के भएको छ त्यो अलिकता केलाउनुहोस्। सुरुमा के भने, के अरे हाम्रो प्रचण्डले भने यो एक 10 महिनाको भनौँ न, के भन्यो भनेदेखि हामी 2 रात नसुतिकन, म र माधवजी नसुतिकन यो सिक्वेन्स बनाइ, यो सरकार गठन बनाइदिएको हो सुशीलाजीको भनेको थियो, हो कि होइन?
हजुर
यसमा अनि पछि गएर यो जेनजी भनेको त हाम्रै पार्टी हो, हामी नै जेनजी हो भनेको थियो।
हजुर हजुर।
त्यसले के देखाउँछ भने 24 गते गराउने जे जति पनि म्यान पावर लागेको छ त्यो प्रचण्डको लागेको छ। अहिले त्यही गुण माग्दैछन् नि त। उनले कसलाई साथ दिएको छ? रविलाई साथ दिएको छ, बालेनलाई दिएको छैन। हर्कले कसलाई साथ दिन्छ? बालेनलाई दिइराखेको, बालेनलाई दिएको छैन। रवि नै राम्रो प्रधानमन्त्री, बरु रवि प्राइम मिनिस्टर हुनुपर्छ भनिराखेका छन्। के अरे 5जना सांसद भएको राप्रपा 5जना भएको पनि अब गणतन्त्र र राजतन्त्र हाम्रो कल्पनामा पनि छैन भनिदिएपछि राप्रपा कता जान्छ? यिनीहरू कुरा छ नि। हो, यो माखे साङ्लोबाट यङ जेनेरेसन निक्लिने हो भने बाटो यो छ भनेको मात्रै हो। मैले त्यो चिज मैले भन्न थालेको यस्तै हुन्छ भनेर 2 महिनादेखि म भन्दैछु।
त्यसको अर्थ चाहिँ पुष्पकमल पनि अमेरिकन पक्षधर नै हो।
उसलाई भारतले त तेरेकै छैन, 2 पैसा गनेकै छैन, चाइनाले त झन् गनेकै छैन।
यो उनको अहिले एउटा शक्तिको हिसाबले, सिट सङ्ख्याको हिसाबले कम भएपछि उनको अर्थ रहेन। अब
उनको अर्थ रहेन, उनी विश्वासिलो नै भएन क्या न भारत।
कुनै बेला त पुष्पकमल दाहाल त यस्तो थियो नि त, त्यो इन्डियाको लागि पनि चाइनाको लागि पनि कम्फर्टेबल, अझ इन्डियाको लागि कम्फर्टेबल।
अब त्यो भन्नुहुन्छ,
इन्डियाले चाहिँ पुष्पकमललाई इन्डियाले पनि भनेको कुराहरू चाहिँ सञ्चार माध्यममा आएका थिए, पुष्पकमल नै इन्डियाको लागि पनि कम्फर्टेबल हुन्छ।
सुन्नुहोस् न, म त्यही होइन, सुन्नुहोस् न, कम्फर्टेबल भएर काम लागेन भने के गर्नु? तपाईँलाई सित्तैमा कुनै चिज दियो, तपाईँको गाडीमा फिट भएन भने त्यसको के मतलब तपाईँलाई? हाम्रो गिर्जा बाबुलाई मनमोहनजीले आफै एयरपोर्टमा गएर साउथ इस्ट एसियाको सबैभन्दा टलेस्ट लिडर भनेर ऊ गरेको, तारिफ गरेको तपाईँलाई याद छ कि छैन? तपाईँ त पुरानो जर्नलिस्ट हो नि त।
हजुर हजुर
त्यही मनमोहन, त्यही गिर्जा बाबु दिल्ली जाँदाखेरि सोनिया गान्धीले भेट्दिएन, त्यो तपाईँलाई थाहा छ कि छैन?
हजुर हजुर।
पोलिटिक्स त यस्तो हुन्छ नि, जुन बेलामा जसको जरुरत थियो। अहिले अमेरिकालाई बालेनको जरुरत छैन, काम लागेन, उसलाई रविलाई साथ दिँदाखेरि यहाँ अस्थिरता हुन्छ, पार्टी फुटे पनि फुटोस्, जेसुकै होस्, मेरो स्वार्थ पुरा होस् भन्ने। अमेरिका त्यो बाहेक अर्को चिज कहीँ पनि देखेको छैन। तपाईँ अहिले यही खाडी युद्ध भन्नुहोस् न, आज सिद्धियो भनेको छ, भोलि सिद्धियो भनेको छ, न सिद्ध्याउन सकेको छ, न यसलाई चाहिँ आफूले छोड्न सकेको छ।
भनेपछि ठ्याक्कै यो सिक्वेन्सहरू, घटनाक्रमहरू जसरी अगाडि बढिरहेको छ, अमेरिकाले जसरी हुन्छ पार्टी फुटाउने, अस्थिरता ल्याउने, इन्डियाले असर पार्ने।
हो, यहाँ बहुमतको सरकारबाट भारत विरोधी सरकार बनाउन खोजेको थियो, त्यो भारतले गर्न दिएन, त्यो हुन सकेन। त्यो जुन तराईमा गरेको थियो, जुन एउटा आन्दोलन गर्न खोजेको थियो, त्यो चाहिँ असफल भयो।
तराईको घटना चाहिँ असफल भयो, असफल भयो। त्यो असफल भइसकेपछि अब पार्टी फुटाउने लाइनमा गयो। अब
अब अमेरिकालाई पनि हतार के छ भन्नुहुन्छ भने उसलाई सेप्टेम्बर 12 तारिकभन्दा पहिले गरिसक्नुपर्ने
हजुर, सेप्टेम्बर 12 तारिकभन्दा अगाडि गरिसक्नु पर्यो, ब्रिक्सको सम्मेलनभन्दा अगाडि गरिसक्नु पर्यो त्यो।
अगाडि। त्यसैले मैले अस्ति के भनेको थियो भनेदेखि भारतीय राजदूतसँग हाम्रो प्रधानमन्त्रीको भेट हुँदाखेरि यदि 15 दिनभित्र चाहिँ सबै तयारी गरेर भेट्ने, भारत जाने भन्ने अगर त्यस्तो किसिमको वक्तव्य आयो भने रविको केही लाग्दैन भनेर सबैले सोच्नु भनेर मैले भनेको थिएँ। त्यस्तो वक्तव्य आएन भनेपछि उसलाई पनि प्रेसर परेको होला। यसमा त ब्ल्याकमेलिङ हुन्छ नि त, ब्ल्याकमेलिङ हुन्छ।
भनेको यो जति पनि घटनाक्रम यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको, त्यसपछि सरकारको कुरा अनि अन्य पार्टीहरूको कुरा जे कुरो आइरहेको छ र अहिले आजको दिन कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा जसरी आज स्वदेश आउँदै हुनुहुन्छ,
आज हो कि पर्सि हो?
आजै हो, आज 26 गते, आज 26 गते,
28 गते भनेर सुनेको थिएँ त मैले।
आज नै हो 26 गते। सायद हामीले यो कार्यक्रम प्रसारण गरिसक्दाखेरि चाहिँ उहाँ नेपाल आइसक्नुहुनेछ। अब उहाँ जसरी देश छोडेर चाहिँ नि हङकङमा बसिरहनु भएको थियो, यो समयमा आउनुको कारण पनि र कङ्ग्रेसभित्र अहिले जे खालको कङ्ग्रेसको संस्थापन पक्ष र इतर पक्षबीच जुन द्वन्द्व विवादहरू चलिरहेको छ, काङ्ग्रेस सभापति गगन थापामाथि जसरी चाहिँ इतर पक्षहरू खनिरहेका छन्, त्यसको अर्थ पनि यो घटनासँगै जोडिन्छ, त्यसको कनेक्सन पनि यो घटनासँगै जोडिन्छ। यही समयमा शेरबहादुर देउवा आउनु काङ्ग्रेस करिब करिब अब फुट्यो भन्ने जे चाहिने कुरो आइराखेको छ, यो यसैको कारण हो, यसैको सङ्केत हो।
छ नि, तपाईँ हेर्नुहोस् न, गगन पक्षका केन्द्रीय कमिटी सहायक महासचिवहरू जतिजनाको तपाईँले वक्तव्य सुनिराख्नु भएको छ, सबैले यो पुनर्हेर्ने भन्ने जुन निर्णय आयो सर्वोच्चको, त्यो रविले गराएको हो, यो सरकारले गराएको भनेर त भनिराखेका छन् नि त। त्यो तपाईँले सुन्नुभएको छ कि छैन? तर उनले के बिर्से भनेदेखि अमेरिकन गोटीले नै फुटाएको हो कङ्ग्रेस। अब उनलाई रविभन्दा के अरे गगनभन्दा शेरबहादुर चाहियो क्या अमेरिकालाई, त्यस कारणले उनीहरूलाई फुटाउँदैछ।
हजुर हजुर।
हेर्दै जानुहोस् न, यहाँ शेरबहादुरलाई समातिँदैन भनेर अमेरिकाले ग्यारेन्टी नगरिकन शेरबहादुर आएको छैन। शेरबहादुर केटाकेटी त होइन नि त, तपाईँहरूको उमेरको त होइन नि, मभन्दा जेठा
शेरबहादुर देउवा त अब एउटा निखारिएको छैन राजनीतिज्ञ, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व, खास गरी उनको चाहिने राजनीतिक धार हेर्ने भने प्रजातन्त्र लोकतन्त्रकै धार हो।
निखारिएको राजनीति बुझ्छन् उनलाई, त्यही त
त्यस हिसाबले यहाँ परिवर्तन कसरी भयो र अब यहाँ सुरक्षित भइँदैन भन्ने उसलाई भित्री कुरो थाहा थियो। त्यो एउटा सुरक्षाको वातावरण नभइकन नेपाल त उनी कहाँ फर्किन्छन्?
आएकै छैन नि त। त्यसैले यो सबै खेलमा शेरबहादुर पनि छन्, हेर्नुहोस्, उसलाई पनि एउटा गोटीको रूपमा प्रहार युज गरेको छ। र यो 38 जना जुन सांसद छन् तिनीहरूलाई अधिकांशलाई मेरो विचारमा अगर त्यस्तो राजनीतिक अवस्था भयो भने 38को 38ले नै पाला फेर्छ।
हजुर, निष्कर्षमा जाउँ त यो 12 सेप्टेम्बरभन्दा अगाडि अमेरिकाले जे कुरो चाहेको छ त्यो भयो भने त पार्टी फुट्ने भयो, यहाँभित्र अस्थिरता हुने भयो, बालेन सरकार ढल्ने भयो। यदि त्यो 12 सेप्टेम्बरभन्दा अगाडि अमेरिकाले चाहे जस्तो चाहिँ हुन सकेन भने त्यसपछि के हुन्छ? यही सरकार निरन्तर जाने अथवा कस्तो त्यस पछाडिको चाहिने समीकरण कस्तो हुन्छ?
दुईटा चिज तपाईँ हेर्नुहोस्, आन्तरिक रूपमा दुईजनालाई ध्यान दिनुहोस् तपाईँ, मनिष झा र अमरेश कुमारलाई दिनुहोस् अघि, र नेपाली कङ्ग्रेसबाट आएका र एमालेबाट आएका जो सांसदहरू छन् स्वतन्त्र पार्टीमा, तिनीहरूमध्येमा जो सिनियर छ तिनीहरूलाई याद गर्नुहोस्।
मनिष झा र डाक्टर अमरेश कुमार सिंह।
एउटा इन्टर्नल यो एक्सटर्नल तपाईँ के याद गर्नुहोस् भने जयशङ्करजीलाई यो सरकारले निम्तो गरेर तुरन्तै आउने भए भने भारतले बालेनलाई अगाडि सारेर स्वतन्त्र पार्टी फुट्न दिँदैन। होइन, आएन भनेदेखि भारतले फुट्नबाट बचाउनको लागि एउटै उपाय छ, 178लाई एक ठाउँमा ल्याएर उभ्याउने। त्यो 178लाई जोड्न कोसिस गर्छ, त्यो 178 पनि जोडिएन भने त्यस बेला चाहिँ के हुन्छ त्यो पशुपतिनाथलाई मात्रै थाहा छ।
यदि त्यो इन्डियाले त्यसो गर्न सकेन भने त्यसपछि थाहा हुँदैन।
त्यसपछि पशुपतिनाथलाई गएर सोध्नुपर्छ। हामीले अहिलेसम्म पशुपतिनाथले नै बचाइराखेका छन् भनेको मतलब के हो भने जे पनि हुनसक्छ।
हजुर। अब भनेपछि अन्यल र अस्थिरतातिर नै गयो अब मुलुक।
त्यसपछि जुन हालत ओली लास्ट प्राइम मिनिस्टर हुँदाखेरि यो फ्यालिनुभन्दा पहिले जस्तो अवस्था थियो त्यही अवस्था हुन्छ।
हजुर।
भारतको विरोध बावजुद पनि यहाँ सरकार बन्यो भने त्यो सरकारलाई सफल हुन चाहिँ भारतले दिँदैन।
अन्त्यमा मैले तपाईँलाई एउटा चाहिने प्रश्न सोधेँ। अहिले सञ्चार माध्यममा के चर्चा आइरहेको छ भने बालेन नेतृत्वको सरकार जसरी चाहिँ आएको छ, यदि सरकार ढल्यो भने बालेन प्रधानमन्त्री रहेनन् भने जेल जानुपर्ने अवस्था आउँछ भन्ने कोणबाट जो विश्लेषण आइरहेको छ नि, त्यसमा कति प्रतिशत चाहिँ तथ्य र वास्तविकता छ? त्यसो हुन्छ कि हुँदैन?
त्यो नयाँ सरकार नबनिकन बालेन जेल जाँदैन। त्यसको लागि त सैनिक शासन आउनुपर्छ नि त। तपाईँ फोडेर
नयाँ सरकार भनेको कसले बनायो भने चाहिँ
होइन, बालेनलाई जेल हाल्न त आफैले आफूलाई त जेल हाल्दैनन् होला नि।
बालेनले त हाल्दैन। भन्नुको अर्थ बालेन सरकार ढल्यो भने अर्को सरकार बन्ने भयो होइन? त्यो अर्को सरकार बनिसकेपछि अब त्यो एबिसिडी जसुकैको सरकार बनोस्, गठबन्धन काङ्ग्रेस एमाले जोसुकै मिलोस्, जुनसुकै सरकार आए पनि त्यो जुन खालको चर्चा छ नि बाहिर, सामान्यतया त सरकार ढलिसकेपछि ऊ सत्ताभन्दा बाहिर हुन्छ, उसको फेरि एउटा चाहिँ सामान्य जीवनशैली हुन्छ, नागरिक सरह हुन्छ, तर जेल जानुपर्छ भन्ने कुरा चाहिँ जो छ त्यो त्यस्तै हुन्छ।
पार्टी नफुटिकन सरकार बन्यो भने बालेनलाई जेल हाल्दैनन्, किनभने अरू पनि जेल जानुपर्छ। जुन जगबाट बालेन आएको त्यही जगबाट स्वतन्त्र पार्टी पनि आएको, त्यही शक्तिले ल्याएको, त्यो गर्दैन होला, अघि गर्न सक्दैन, मिल्दैन त्यो चाहिँ। तर पार्टी नफुटिकन रविको चोइस र बालेनको चोइस बाहेक तेस्रो चोइस आयो भने त्यस बेला रविलाई चाहिँ हाल्छ,
यो त्यस बेला चाहिँ रविले हाल्छ।
रविलाई चाहिँ हाल्छ, किनभने रविले भारतलाई धोका दिएको ठहर छ। तर तपाईँ के हेर्नुहोस् भने अबको केही दिनमा चाहिँ जयशङ्करजी आउने भयो भने तपाईँ के बुझ्नुहोस् भनेदेखि रविको प्लान फेल खायो सम्झिनु। जयशङ्कर आएन भने अनि के हुन्छ त्यो हामी सल्लाह गरौँला दाजुभाइ, होइन। तर अहिले यो जयशङ्कर आउने कुरा जुन अहिले तपाईँले पनि चर्चामा छ भन्नुभयो, अगर त्यो हो भने चाहिँ पार्टीलाई फुट्न नदिनको लागि पनि जयशङ्कर आउँछ। उसले बरु बालेनलाई सपोर्ट गरेर भए पनि फुट्न दिँदैन। त्यो त मोदीजीकै कुरा हो। किनभने जुन दिन पार्टी फुट्यो, गठबन्धनको सरकार बन्यो, यहाँ राजनीतिक अस्थिरता हुन्छ। त्यो हाम्रो 36 वर्षको अनुभव हो। त्यो त चाइनाले पनि पत्याउँदैन, अमेरिकाले पनि पत्याउँदैन, भारतले त पत्याउने कुरै भएन। तर अमेरिकालाई के छ भनेदेखि यहाँ भारतलाई कमजोर पार्यो भने उसले गर्न पायो, होइन भने गर्न पाएन।
हस्, आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।